लक्ष्मीले चलाइन् छोराको साइकल, परपुरुष खेलाएको भन्दै विमलले लगाए आरोप, शौचालयभित्र पसेर गरे हत्या। छोराको साइकल चलाउँदा परपुरुषसँग लागेको लक्ष्मी राईलाई आरोप लाग्यो। तेरो चरित्र राम्रो छैन भन्दै टोक्न थालेपछि लक्ष्मीले श्रीमानको भरमलाई रफादफा गरिदिन्। तर यसलाई विमल कुमार बस्नेतले आफ्नो बेइज्जती ठाने। शौचालय गर्दै गर्दा लक्ष्मीलाई पछाडिबाट हसुवाले हानेर गर्दन काटिदिँदा उनी शौचालयमै ढलिन्। अस्पताल लग्दासम्म उनको रगत निकै नै बगिसकेको थियो र निजगढ सामुदायिक अस्पतालमा उनले अन्तिम सास फेरिन्। आमालाई बचाउन गएका दुई छोरी पनि घाइते भए। गङ्गा गम्भीर छिन् भने जमुना सामान्य छिन्, तर आमा तडपिरहेको छिनछिनको झल्कोमा गङ्गा जमुना स्तब्ध हुन्छन्। यस घटनालाई बुझ्न बारा निजगढ नगरपालिका वडा नम्बर 9 मा जानुपर्छ, जहाँ लक्ष्मी परिवारसँगै बस्दै आएकी थिइन्। 40 वर्षीय लक्ष्मीको हत्या भदौ 25 गते मङ्गलबार साँझ भएको थियो, तर यसको जरा 21 गते हरितालिका तीजको दिनबाट सुरु हुन्छ, जहाँ लक्ष्मीले श्रीमानको लामो आयुको लागि सधैँ सौभाग्यवती भइराख्नको लागि उनी व्रत बसेकी हुन्छन्। तीजको दिन गाउँघरमा कार्यक्रम राखिएको थियो। स्थानीयदेखि राष्ट्रिय कलाकारहरू पनि आएका थिए। यही कार्यक्रममा जानको लागि गङ्गा र जमुनाले अनुमति मागे। साइनोले लक्ष्मीको छोरा पर्ने अभिषेक राईसँग हामीले कुराकानी गरेको अनुसार गङ्गा सानीमाको जेठी छोरी हुन्, जो 18 वर्षकी भइन्। जमुना कान्छी छोरी हुन्, जो 15 वर्षकी भइन्। आमाले अनुमति दिएपछि दुवैजना दिदी बहिनी घरबाट निस्किएकी थिइन्। यता लक्ष्मी घरमै एक्लै थिइन्। तीजको व्रत पनि बसेकी थिइन्। गाउँमै तीजको कार्यक्रम भएकाले उनी पनि आफन्त छोरा पर्नेसँग साइकल मागेर हेर्न गइन्। यता 46 वर्षीय विमल कुमार बस्नेत माछा मार्न बनिया खोलामा गएका थिए। फर्किने बाटो लक्ष्मीको त्यही थियो। कार्यक्रममा नाचेर दुई छोरीसँग घरको बाटो निस्किन्। आउँदै गर्दा श्रीमानलाई खोलामा देखिन्। साँझ समय भइसकेको थियो। खुट्टाको पानी खान लक्ष्मी खोलामै पुगिन्, तर आशीर्वादको बदला कुन नातोसँग आइस भन्दै जवाफ लगाए। लक्ष्मीले श्रीमानलाई सम्झाउने प्रयास गरिन्, तर विमलले बुझ्न तयार भएनन्। गङ्गा जमुनाले पनि शङ्का मेट्ने प्रयास गरिन्, तर उल्टै छोरीहरूलाई विमललाई थर्काए। खासमा विमलले श्रीमतीमाथि शङ्का गर्नुको कारण मात्र एउटा साइकल जुन उनीहरूको घरको थिएन। यही साइकललाई देखेर विमलले परपुरुषसँग सल्केको आरोप लगाए। कुन केटाले दियो भन्दै औला उठाएर तेरो चरित्र राम्रो छैन भन्नसम्म पनि उनले भ्याए। तर लक्ष्मीले आफन्त छोराको साइकल हो भन्दै सम्झाउने प्रयास गरिन्, तर विमलले श्रीमतीको चरित्र हत्या गर्न उनले छाडेनन्। एक दिन बित्यो, दुई दिन बित्यो, तीन दिन बित्यो, तर विमलले केटाहरूलाई खेलाउँदै हिँड्न थालिस् भन्न पनि उनले छाडेनन्। दिनकै विवाद हुन थालेपछि लक्ष्मीले पाँचौं दिनमा साइकल दिने छोरालाई घरमा बोलाए। श्रीमानको अगाडि राखेर साइनो चिनाइन्, मनमा पाप नराख्नुहोस् काका भन्दै छोराले सम्झाए। मुख जुडाएपछि विमलले मैले मजाक गरेको भन्दै तारे, तर छैटौँ दिनको दिनमा हसुवाले हानेर श्रीमतीको हत्या गरे।